नवजीवन मण्डली सुनसरी गाउँपालिका हाङडुङ रोल्पामा पहिलो पटक पवित्र विवाह हुन गएकोले आज पवित्र विवाहमा उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरूलाई म सञ्चालिका दिप्सिका पुन मगर
र म जीवन पुन मगरको तर्फबाट हार्दिक स्वागत गर्छौँ। जय मसीह तथा नमस्ते।
आउनुहोस्, आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी 27 नम्बरको क्रोस गाएर हामी आजको कार्यक्रमलाई सुरु गर्नेछौँ।
आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द र आनन्द। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका। सुरुको प्रार्थना गर्नुको लागि यसै मण्डलीका एल्डर लक्ष्मण पुन मगरलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हुन्छ, धन्यवाद। फेरि पनि प्रभुमा असीम कृपा अनि प्रियजनहरूमा सर्वप्रथम त मेरो जय मसीह अनि नमस्कार। आउनुहोस्, फेरि पनि लगतै हामी प्रार्थना गर्छौँ। अनि त्यसले गर्दाखेरि हाम्रो पाहुनाजनहरूमा अनि हाम्रो हरेक मण्डली परिवारमा अनि सम्पूर्णलाई अनि welcome, स्वागत। अनि त्यसले गर्दाखेरि धन्यवाद छ। त्यसले गर्दाखेरि फेरि पनि हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद स्वर्गीय पिता परमेश्वर, तपाईँ महान परमेश्वर हुनुहुन्छ अनि तपाईँ सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ अनि तपाईँ ज्ञानी परमेश्वर हुनुहुन्छ। जसरी यहाँ जति पनि उपस्थित भएर गएको छ अनि दाजुभाइ दिदीबहिनीहरूमा प्रभु साँच्चै नै प्रभु तपाईँहरूले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि ताकि परमेश्वर प्रत्येक अनि यो यसको लगतै अनि ताकि परमेश्वर सञ्चालकका अनि ताकि परमेश्वर यी सञ्चालक भाइ अनि ताकि परमेश्वर यी नानीहरूको जीवनमा अनि ताकि परमेश्वर क्वायर टिम नानी बाबुहरूको जीवनमा पनि प्रभु तपाईँ काम गर्नुभएको होस्। अनि ताकि परमेश्वर तपाईँले प्रेम गर्नुभएको होस्। अनि साँच्चै नै प्रभु यसको लगतै ताकि परमेश्वर वचन वक्ता ताकि परमेश्वर जसरी अहिले आउनुहुन्छ प्रभु, ताकि परमेश्वर यो पवित्र विवाहको लागि अनि प्रभु साँच्चै नै उहाँहरूको प्रभु साँच्चै नै तपाईँले आशिष दिनुभएको होस्। अनि साँच्चै नै निर्मल अनि प्रशंसाको लागि ताकि परमेश्वर तपाईँले प्रभु अगुवाई गर्नुभएको होस्। अनि यी मात्र नभएर अनि आफ्नो आमा बुवाहरू साँच्चै नै पास्टरले आमा अनि अगुवा अनि कुम्बिर भाइ अनि मनमला अनि ताकि परमेश्वर उहाँहरूको जीवनमा पनि प्रभु ताकि परमेश्वर तपाईँलाई प्रभु साँच्चै नै अगुवाई गर्नुहोस् कि प्रभु तपाईँलाई धन्यवाद दिन्छ। यी प्रभु ताकि परमेश्वर तपाईँको हातमा समर्पित गर्दै अनि छोटो अर्जी बिन्ती प्रार्थना गर्दछ। हे हाम्रो स्वर्ग भएन पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा यस स्वर्गमा जसरी पृथ्वीमा पुरा होस्। आज हाम्रो दैनिक भोजन दिनुहोस् र हाम्रो अपराध क्षमा गरोस्। जसरी हाम्रो अपराध क्षमा गरेका छौँ त्यस्तै गरी परीक्षामा तुल्याउनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किन राज्य पराक्रम र सदा सर्वदा आशिष माग्छौँ येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन।
अब हामी यो कार्यक्रमलाई अगाडि बढ्नको लागि हामी अब आसन ग्रहणको समयमा आएका छौँ। आजको पवित्र विवाह विधि दिनको लागि पोखरा सिटी चर्चका पास्टर बुवा पुनर्काशज्यूलाई अगाडि आएर सिट आसन ग्रहण गर्ने लागि म हार्दिक अनुरोध गर्दछु। सबैजना तालीद्वारा स्वागत गर्नुहोस्।
साथै आजको विवाहको लागि परमेश्वरको वचनबाट उत्साह वचन दिनको लागि दर्शन मण्डली बेनी म्याग्दीका एल्डर रुबेन थापाज्यूलाई पनि आसन ग्रहण गरिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र यहाँ उपस्थित पाहुनाजनहरूलाई र आफन्त र पाहुनाजनहरूलाई र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ, सम्पूर्ण पाहुनाजनहरूलाई पनि आफ्नो स्थानबाट सिंहासन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
आउनुहोस्, अब हामी 98 को भजन गाएर आजको दुलहा श्री निर्मल पुन र तथा उहाँका परिवारलाई स्वागत गर्नेछौँ। आउनुहोस्, अब हामी सबैजना आफ्नो स्थानबाट उठ्नेछौँ अनि त्यसपछि आजको दुलहा।
परिवारलाई स्वागत गर्नको लागि सबैजना सङ्कष्ट नमानेर आफ्नो ठाउँबाट उठिदिनु होला। भजन नम्बर 98 गाएर हामी सबैले आउने एकदमै, अनि त्यसै सबैजना ताली पिटेर सबैजना आफ्नो नानी बाबुहरूलाई केयर गर्नु होला आफूले नै, किनकि धेरै मान्छे भएको कारणले, ठाउँ चाहिँ सानो भएको कारणले कुच्चिन सक्छन्, किचिन सक्छन्। ठाउँ बाटो चाहिँ फराकिलो बनाइदिनु होला, किनकि ठाउँ सानो छ। अनि दुलाको परिवार सबै फ्यामिलीलाई निस्कनको लागि बाटो राखिदिनु होला। आउनुहोस्, आजको दुलही सुश्री प्रशंसा पुन मगर तथा आफ्नो फ्यामिलीलाई हामी अब स्वागत गर्नेछौँ। सबैजना उठिदिनु होला।
सृष्टिको बनाउने प्रभुको धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। आलीहरू बालीहरू आकाश छुँदा माथि आकाश छुँदा स्वर्ग नै पुगिन्छ मन मेरो। हेर न हेर सृष्टिको यसलाई बनाउने प्रभुको धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। अनौठा बातहरू विभिन्न जातहरू, अनौठा बातहरू विभिन्न जातहरू, अनौठा बातहरू विभिन्न जातिहरू, विभिन्न जातिहरू यो नै हो नगर ईश्वरको अब हामी चाहिँ सबैजना उठेको बेलामा चाहिँ हामी स्तुति आराधनामा जानेछौँ। भजन सङ्ग्रह पुस्तक 1 देखि 2, 150 को 1 देखि 2 सम्म हामी चाहिँ पढ्नेछौँ। सबैजनालाई ध्यान दिएर सुन्नुहोला। हालेलुया। परमप्रभुको उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमा र आकाशमा उहाँको प्रशंसा गर, उहाँको शक्तिशाली र कार्यहरू, उहाँको शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानता निम्ति उहाँको प्रशंसा गर। आमेन। हामी चाहिँ स्तुति प्रशंसामा जानको लागि अब हामी चाहिँ 103 नम्बरको कोरस गाएर हामी चाहिँ स्तुति प्रशंसामा जानेछौँ। हामी चाहिँ सबैजना हाम्रो क्वायर ग्रुपका बहिनीहरूलाई स्तुति प्रशंसामा जानको लागि हामी 103 नम्बरको कोरस गाएर हामी चाहिँ परमेश्वरलाई महिमित तुल्याउनेछौँ। आजको पवित्र बिहाको लागि हामी चाहिँ छोटो स्तुति प्रशंसा गर्नेछौँ सबैजनालाई। सबैजना। महिमा, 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 महिमा येशू राजालाई। चढाऊ, चढाऊ, प्रशंसा चढाऊ र चढाऊ, हाम्रो प्रभुलाई स्तुति हो। महिमा येशू राजा। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। चढाऊ, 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 प्रशंसा चढाऊ र चढाऊ, हाम्रो प्रभुलाई स्तुति हो। प्रशंसा येशू राजालाई, महिमा येशू राजालाई, महिमा येशू राजालाई, होसन्ना येशू राजालाई। धन्यवाद प्रभु, त्यागी परमेश्वर दिनसम्मलाई अगुवाई गर्नुभयो। त्यागी परमेश्वर सबै दिनसम्मलाई सुरुदेखि अन्तिमसम्म सम्हाल्ने तपाईँ हुनुहुन्छ परमेश्वर। त्यागी परमेश्वर, आज स्टुडियो हामी जो पनि आज हामी यसै हामी जुन मण्डली नवजीवन मण्डलीमा हामी चाहिँ पहिलोचोटि हामी चाहिँ पवित्र विवाह हुने लागि हामी चाहिँ त्यागी परमेश्वर जो पनि उपस्थित रहने सम्पूर्णलाई प्रोत्साहित गर्नेवाला तपाईँ हुनुहुन्छ परमेश्वर। तपाईँ राजाको राजा अनि प्रभु तपाईँ हुनुहुन्छ। त्यागी परमेश्वर, आज सम्पूर्ण दिनलाई सुरुदेखि अन्तिमसम्म सम्हाल्नेवाला तपाईँ हुनुहुन्छ। तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक तपाईँ हुनुहुन्छ प्रभु। प्रभु आशिष दिनुहोस् अनि आशिषको बारी खुलाइदिन तपाईँ हुनुहुन्छ। ताकि परमेश्वर तपाईँ महान र दयालु परमेश्वर हुनुहुन्छ प्रभु। आज दिन साह्रै सुरुदेखि अन्तिमसम्म सम्हाल्नुहुला अनि प्रत्येक जीवनमा प्रोत्साहित गर्नेवाला तपाईँ हुनुहुन्छ। ताकि हामी चाहिँ जुन हामी क्वायर ग्रुपदेखि लिएर सम्पूर्णलाई अगुवाई गर्न तपाईँ हुनुहुन्छ। ताकि परमेश्वर अनि स्तुति प्रशंसाको लागि हामी छोटो हामी जुन तपाईँको समयलाई चाहिँ गाडी दियली र खैती बजाएर तपाईँको स्तुति प्रशंसा गऱ्यौँ प्रभु। ताकि परमेश्वर दिनसम्मलाई अगुवाई गर्नुहोस् प्रभु। ताकि सुरुदेखि अन्तिमसम्म सम्हाल्न तपाईँको हातमा सर्दै त्यो उद्धारकर्ता र मुक्तिदाता त्रिएक अनि पिता अनि पुत्र पवित्र नाममा प्रभु येशू ख्रीष्टको नाममा माग्छौँ। आमेन। जय मसीह। हामी अब सबैजना हामी बस्नेछौँ। हामी सबैजना आफ्नो स्थानमा बस्नको लागि म आँटी गर्न चाहन्छु।
अब हामी ढिला नगरी आजको पवित्र विवाहको विधिमा जानेछौँ। पवित्र विवाह विधिको यो समय लिइदिनको लागि हाम्रो पोखरा सिसी चर्चका पास्टर बुवा पूर्ण कास्टलाई हामी यो स्टेजमा स्वागत गर्नेछौँ। उहाँले सबैजना तालीद्वारा स्वागत गर्नेछौँ।
सबैलाई ख्रीष्ट येशूको नाउँमा अभिवादन तथा जय मसीह। धेरै लामो प्रार्थनापछि नवजीवन मण्डली र सुनसरी गाउँपालिकामा पहिलो पटक पवित्र विवाह हुँदैछ। क्रिस्चियन विवाह कस्तो हुन्छ भन्ने जिज्ञासा हामी सबैलाई छ। छ? छ। र आज यो सुन्दर मौका परमेश्वरले हामीलाई दिनुभएको छ र हामी सबै धन्यवाद, हामी सबै प्रशंसा हाम्रा प्रभु येशूलाई हामी दिन्छौँ। आज 2078 साल मङ्सिर 16 गते बिहिबार सुनसरी गाउँपालिका वार्ड नम्बर 6 फगाम रोल्पाका श्री पास्टर सलमान पुन तथा श्रीमती दिलकुमारी पुनका सुपुत्र श्री निर्मल पुन, यसै गरी यही गाउँपालिकाका श्री कुम्बिर पुन तथा मनमला पुनका सुपुत्री सुश्री प्रशंसा पुनका बीचमा हुने पवित्र विवाहमा साक्षी हुन हामी पोखराबाट र विभिन्न गाउँबाट हामी यहाँ भेला भएका छौँ। तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। यस पवित्र विवाहको लागि अभिभावकको मन्जुरी वा स्वीकृति आवश्यक पर्ने हुन्छ। त्यसैले म दुलहा निर्मल पुनका अभिभावक बाबुआमालाई सोध्न चाहन्छु, के तपाईँ यस विवाह दिन, यस विवाहमा खुसी हुनुहुन्छ? आमेन। किन नहुने, बुहारी पाउनु भएपछि, होइन? यसरी नै दुलही सुश्री प्रशंसा पुनका बाबुआमा दुलहा निर्मल पुनसँग विवाह गरिदिन तपाईँहरू मन्जुर हुनुहुन्छ?
हजुर, मन्जुर छु।
धन्यवाद, प्रभुलाई धन्यवाद। दुवै परिवारतर्फको यो स्वीकृतिबाट हामी विवाहलाई अघि बढाउनेछौँ। परमेश्वरले भन्नुभयो उत्पत्ति 2:18 मा, मानिस एक्लो रहन असल छैन र म त्यसको निम्ति सुहाउने एकजना सहयोगी बनाउने छु। परमेश्वरले सुरु गर्नुभयो विवाह र बाइबलले यो पनि भन्छ, पत्नी पाउनेले असल कुरा पाउँछ, त्यसले परमप्रभुबाट निगाह पाउँछ र विवाह चाहिँ आदरणीय हुनुपर्छ। जब हाम्रो निर्मलको साथी प्रयास, हाम्रो पास्टर सलमान, दिलकुमारी आउँदै हुनुहुन्थ्यो, अगाडिबाट दुलालाई लिएर आउँदै हुनुहुन्थ्यो, बडो गर्वका साथ आउँदै हुनुहुन्थ्यो। आमेन। बडो गर्व, बडो खुसी। त्यसरी नै हाम्रा प्रशंसा पुनका बाबुआमा आउँदाखेरि, दुलहीका साथी आउँदाखेरि हर्षको आँसु खस्दै थियो आमाको आँखाबाट। यो हर्षको आँसु हो, किनभने गौरवको कुरा हो हाम्रा छोराछोरीको पवित्र विवाह हुनु। बडो गौरव, आदरणीय कुरा हो। त्यसैले आज हाम्रो नयाँ नवजीवन मण्डलीमा र हाम्रो सुनसरी गाउँपालिकामा यो पवित्र विवाह शोभनीय र आदरणीय हुनेछ। आमेन। अब म दुलहा निर्मल पुनलाई र दुलही प्रशंसा पुनलाई उभिन अनुरोध गर्दछु साथीसँगै। अलि अघि आउनु छोराछोरी, धेरै अघि होइन है।
प्रभुका प्रियजनहरू र तपाईंहरूको उपस्थितिमा मण्डलीसँग रहेर सबै अतिथि महानुभावहरू, आज हामी परमेश्वर र मण्डलीको उपस्थितिमा यी दुई व्यक्तिलाई पवित्र विवाह बन्धनमा बाँध्न भेला भएका छौँ, जुन कुरा परमेश्वरको दृष्टिमा अति आदरयोग्य छ, किनभने विवाह विधि परमेश्वरले नै स्थापना गर्नुभएको, सुरु गर्नुभएको हो। यसैले मण्डली र ख्रीष्ट येशूसँग अद्भुत सम्बन्ध र सत्यतालाई प्रकट गर्दछ। प्रभु येशू ख्रीष्ट आफै पनि काना सहरको विवाहमा सहभागी हुनुभयो र विवाहलाई आशीर्वाद दिनुभयो। आज यी दुवैजना विवाहको पवित्र बन्धनमा बाँधिन जाँदैछन्। अब यिनीहरू दुईजना होइन, एकैजना हुनेछन्, एकै हुनेछन्। म तपाईँहरूलाई प्रश्न गर्दछु, यी दुईको बीचमा, हाम्रो निर्मल र प्रशंसाको बीचमा विवाह हुन सक्दैन भन्ने कुनै बाइबलीय आधार या कानुनी आधार छ भने अब अहिले नै मौका छ, बोल्न सक्नुहुन्छ। भन्नुको अर्थ यी दुईटाको विवाह हुन सक्दैन बाइबलको आधारमा या कानुनको आधारमा। कोही पनि बोल्नु भएन। धन्यवाद, सबैजना मन्जुर हुनुहुन्छ। आमेन। अब यदि छैन भने अब कहिले पनि कसै यिनीहरूको विरोध नगर्नुहोला। अब हाम्रा निर्मल र हाम्रा प्रशंसा एक अर्कामा मुखामुख गर्नेछन्। तिमी फर्क दुलहीतिर, तिमी दुलहातिर फर्क है। अब म प्रश्न गर्छु, श्री निर्मल पुन, के यस सुश्री प्रशंसा पुनलाई आफ्नो विवाहिता पत्नीको रूपमा स्वीकार गर्नुहुन्छ र पवित्र बन्धनमा रहिरहन चाहनुहुन्छ?
हजुर।
चाहन्छु।
चाहन्छु।
किन नचाहने, होइन र? कति धेरैको प्रार्थनापछि। त्यसरी नै म सोध्छु हाम्रो छोरी प्रशंसालाई, तपाईँ सुश्री प्रशंसा पुनले तपाईँ श्री निर्मल पुनलाई आफ्नो विवाहिता पति भनी स्वीकार गर्नुहुन्छ र यस पवित्र बन्धनमा रहिरहन इच्छुक हुनुहुन्छ?
हजुर।
स्याबास, धन्यवाद। यो हाम्रो करकापको विवाह होइन। क्रिस्चियन विवाह करकापको विवाह होइन, मन्जुरीको विवाह हो। बाबुआमा दुइटैको बाबुआमाले मन्जुरी दिनुभयो, तपाईँहरूले मन्जुरी दिनुभयो, अब केटाले र केटीले मन्जुरी दिनुभएको छ। परमप्रभुको सेवकको हैसियतले परमप्रभु परमेश्वर जसले हृदयका सबै गुप्त कुराहरू जान्नुहुन्छ, उहाँको पवित्र उपस्थितिमा तपाईँहरू दुवैजनालाई गम्भीरपूर्वक प्रार्थना सहित एक अर्काको सामु आफ्नो विश्वासको प्रतिज्ञा दिनुहुन म आदेश दिन्छु। तपाईँहरू दुवैजनालाई पक्का थाहा हुनुपर्छ कि तपाईँहरूले गर्नुहुने पवित्र करार भङ्ग गर्नु भएन र उहाँको वचनअनुसार हिँड्नु भएमा, उहाँको इच्छा पुरा गर्नलाई स्थिर विश्वासयोग्य भएर हिँड्नुभयो भने परमेश्वरले निश्चय नै तपाईँहरूको विवाहलाई आशीर्वाद दिनुहुनेछ, तपाईँको घर शान्तिमा निर्माण हुनेछ। आमेन। अब म हाम्रो प्रशंसाको बालाई उठ्न अनुरोध गर्दछु। तपाईँको छोरीको दाहिने हात समाउनुहोस् र तपाईँले हाम्रो निर्मलको दाहिने हातमा दिनुहोस्। ल, ताली बजामा हामी। धन्यवाद। बस्नुहोस् कोम्बाजी।
हात समाउ त है तिमीहरू। अब चाहिँ करार गर्नेछौँ, प्रतिज्ञा गर्नेछौँ। यो मुख्य कुरा हो, यो प्रतिज्ञा हो परमेश्वरको अगाडि र हामी साक्षी छौँ। यो प्रतिज्ञा करार भन्छ। अब म दुलालाई भन्नेछु, तपाईँ मसँगै भन्नुहोला। म निर्मल पुन, तपाईँ सुश्री प्रशंसा पुनलाई आजको दिनदेखि निरोगी अवस्थामा वा रोगी अवस्थामा, सुखमा वा दुःखमा, धनी हुँदा वा गरिबीमा, तपाईँलाई आफूसँगै राख्नेछु र हेरचाह गर्नेछु।
वा रोगी अवस्थामा, सुखमा वा दुःखमा, धनी हुँदा वा गरिबीमा तपाईँलाई आफूसँगै राख्नेछु र हेरचाह गर्नेछु।
मृत्युले अलग नगरेसम्म, म तपाईँलाई परमप्रभुको वचन अनुसार प्रेम र वास्ता गरिरहनेछु।
मृत्युले अलग नगरेसम्म म तपाईँलाई परमप्रभुको वचन अनुसार प्रेम र वास्ता गरिरहनेछु।
यो प्रतिज्ञा परमेश्वर र मण्डलीको अगाडि गर्दछु।
यो प्रतिज्ञा परमेश्वर र मण्डलीको अगाडि गर्दछु।
आमेन। यो प्रतिज्ञा हो। मृत्युले अलग नगरेसम्म। अब यिनीहरूलाई परमेश्वरले यो बाचा बाँध्नु भएको छ, करार बाँध्नु भएको छ। कसको अगाडि? परमप्रभु अगाडि र हामी मण्डलीको अगाडि। त्यसैले त्यो बाचालाई निर्वाह गर्नुहोला। रोगी हुँदाखेरि, गरिबी हुँदाखेरि, धनी हुँदाखेरि, स्वस्थ हुँदाखेरि, सबै अवस्थामा हेरचाह गर्नेछु, प्रेम गर्नेछु, वास्ता गर्नेछु। यही प्रतिज्ञा गर्यो निर्मलले, होइन र? तपाईँहरू सुन्नुभयो? सुन्नुभयो? सुन्नुभयो। यो हो करार। एकोहोरो रोटी पाक्दैन, अब दोहोरो रोटी चाहिन्छ। अब त्यसरी नै म अब प्रशंसालाई मसँग श्री निर्मल पुनलाई
तपाईँ श्री निर्मल पुनलाई
आजको दिनदेखि उसो
आजको दिनदेखि उसो
निरोगी अवस्थामा, रोगी अवस्थामा, सुखमा, वा दुःखमा, धनी हुँदा वा गरिबीमा,
निरोगी अवस्थामा, रोगी अवस्थामा, सुखमा वा दुःखमा, धनी हुँदा वा गरिबीमा, तपाईँलाई
तपाईँलाई आफूसँग राख्नेछु, र हेरचाह गर्नेछु।
आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
मृत्युले अलग नगरेसम्म,
मृत्युले अलग नगरेसम्म म तपाईँलाई
म तपाईँलाई परमप्रभुको वचन अनुसार
परमप्रभुको वचन अनुसार
माया र वास्ता गर्नेछु भनी यो प्रतिज्ञा परमेश्वर र मण्डलीको अगाडि गर्दछु।
माया र वास्ता गर्नेछु भनी यो प्रतिज्ञा परमेश्वर र मण्डली अगाडि गर्दछु।
आमेन।
आमेन।
ताली बजाऊँ हामी। हाम्रा छोरीले पनि प्रतिज्ञा गरिन्। पहिला छोराले गरिन्, अहिले छोरीले गरिन्। यो हो करार। मृत्युले अलग नगरेसम्म यिनीहरू सधैँ नै एकैसाथ रहनेछन्। सधैँ नै यिनीहरू प्रभुको अधीनमा रहनेछन्। अब म सोध्छु, तपाईँहरूले विवाहको चिन्ह स्वरूप केही ल्याउनु भएको छ?
हजुर।
छ भने मलाई दिनुहोस्। दुलहा दुलही दुवैले मलाई दियो। यो दुलहाबाट हो। खोल छोरी। धन्यवाद। अब हाम्रा दुलहाले आफ्नी दुलहीलाई, हुनेवाला दुलही भएन है, हुनेवाला दुलहीलाई एउटा सुन्दर सुनको औँठी ल्याउनु भएको छ। हो, यो गोलो छ, यसको सुरु अन्त छैन। त्यसरी नै प्रेमको कुनै सुरु र अन्त हुँदैन। यो औँठी बहुमूल्य धातुले बनिएको छ। तपाईँहरूको बीचको प्रेमको सम्बन्ध पनि बहुमूल्य हुनुपर्छ। सुन पवित्रताको चिन्ह हो। यसरी नै यो विवाह पवित्र भएको छ। आमेन।
म छोटो प्रार्थना गर्छु। हाम्रा परम धन्य परमेश्वर पिता, यिनीहरूको दुवैको चिन्हमा आशीर्वाद दिनुहोस्, ताकि यो प्रेमको चिन्ह औँठी लगाउँदा तपाईको अघि गरिएको करारको सम्झना गर्न सकुन्। तपाईको शान्ति र तपाईको अनुग्रह र आशिषमा बढिरहन सकुन्, येशू प्रभुको नाउँमा, आमेन। अब दुलाले भन्ने, मसँग भन्ने छ, यस चिन्हका साथ भन्नुहोस्।
यस चिन्हका साथ म तपाईँलाई
म तपाईँलाई पवित्र विवाह गर्दछु र मेरा सबै सम्पत्ति
पवित्र विवाह गर्दछु र मेरा सबै सम्पत्ति दिन्छु।
दिन्छु। आमेन। अब तपाईँले औँठी देब्रे हातको साइली औँलामा लगाउनुहोला, प्रशंसाको देब्रे हातको साइली औँलामा है। बिस्तारै बिस्तारै ताली बजाम, बिस्तारै बिस्तारै। स्याबास, धन्यवाद, धन्यवाद। हाम्रो निर्मलले त लगाइदियो। अब त्यसरी नै हाम्रा प्रशंसाले पनि औँठी लिनेछन्, सरी लिनेछन्। म भन्छु है, मसँग भन्नुहोस्। यस चिन्हका साथ
यस चिन्हका साथ
म तपाईँलाई विवाह गर्दछु र तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिँदछु।
म तपाईँलाई विवाह गर्दछु र तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिँदछु।
आमेन।
आमेन।
तपाईँले पनि निर्मलको देब्रे हातको साइली औँलामा लगाइदिनु होला औँठी। बिस्तारै ताली बजाम हामी। अब तपाईँहरू यता फर्किनुहोस्, यता है। निर्मला के अरे प्रशंसा यता फर्क है। आज पवित्र परमेश्वर र मण्डलीको अगाडि यी दुई श्री निर्मल पुन र सुश्री प्रशंसा पुनले आपसमा परमेश्वर र मण्डलीको अघि करार बाँधी एक अर्कालाई प्रेमको चिनो दिएर पवित्र विवाह बन्धनमा बाँधेको प्रमाण दिएका छन्। यसै कारण प्रभुको सेवकको हैसियतले उहाँले दिनुभएको अधिकारलाई प्रयोग गरी यी दुई प्राणीलाई, यी दुई छोराछोरीलाई पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा विवाहित पति र विवाहित पत्नी भनेर घोषणा गर्दछु। आमेन। ताली बजाऊ हामी। अर्को महत्त्वपूर्ण कुरा सुन्नुहोला। मत्ती 19:6 मा भन्नुभएको छ प्रभुले, जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। यो जोडी परमेश्वरले नै जुटाउनु भएको, जोड्नु भएको हो, कुनै मानिसले नछुट्याओस्। बुझ्नुभयो? अनि एक अर्काको विरोध नगर्नु हो दुलाहा दुलहीको। सिद्धियो। अघि मैले समय दिएको तपाईँलाई दिएको थिएँ, अब कहिले पनि यी नानी बाबुको विरोध नगर्नुहोला। दुलाहा र दुलही घुँडा टेक्नुहोला है। हामी प्रार्थना गर्नेछौँ। मण्डली उठ्नुहोला तपाईँहरू सबैजना। बाबु घुँडा टेक। हाम्रो पास्टर सहलमान अघि आउनुहोस्, पास्टर एल्डर रुबेन आउनुहोस्, हाम्रो के अरे लक्ष्मण अघि आउनुहोस्, हाम्रो प्रकाश पुन अघि आउनुहोस्, अरू कोही पास्टर हुनुहुन्छ हाम्रो अतिराम आउनुहोस्, नरबहादुर आउनुहोस् छ भने हामी सबैले उहाँलाई हात राखेर प्रार्थना गरौँ। परमेश्वरले यी दुवैजना छोराछोरीहरूमाथि परमप्रभुको अनुग्रह होस्, कृपा रहोस्। अनि सबैले हात राखेर उनलाई प्रार्थना गरौँ। हात फैलाऊँ हामी है उनीहरूलाई, हाम्रो छोरी प्रशंसाको लागि, हाम्रा छोरा निर्मलको लागि विशेष प्रार्थना गर्छु। यिनीहरूले आज करार बाँधेर प्रभु आज प्रतिज्ञा गरेका छन्। तपाईँ परमेश्वरले यो पवित्र विवाहमा आशीर्वाद दिनुहोस् पिता।
उहाँका अभिभावकहरूले पनि सहायता गर्नुहोस्। येशूको नाममा यो प्रार्थना समर्पित।
आमेन। धन्यवाद पास्टर खड्काजीलाई। तपाईँ आफ्नो ठाउँमा बस्नुहोला। म अनुरोध गर्छु हाम्रा निर्मललाई, हाम्रो प्रशंसालाई, हाम्रो भावनालाई, प्रयासलाई उठ्नु होला। अब उठ्नु होला। अब तपाईँ यतातिर फर्कनु होला निर्मल, प्रशंसा। अब हाम्री नानी प्रशंसा कस्ती छन् अब हेर्नु पर्यो होइन? सबै घुम्टोमा बसेकी छिन् यो छोरी त। हाम्रो दुलाले पनि कस्तो होला दुले भन्ने हेर्नै पाएन होइन र? अब हाम्रो दुलाले, हाम्रो निर्मलले बिस्तारै बिस्तारै आफ्नी श्रीमतीको घुम्टो उठाउने छिन्। बिस्तारै घुम्टो उठाऊ, बिस्तारै छोरी है तिम्रो, बिस्तारै बिस्तारै। ताली बजाऊँ हामी। यता फर्क बाबु, यता फर्क नानी। ल यस्तो राम्री छ हाम्रो छोरी, हाम्रो प्रशंसा यति राम्री छिन्। ल धन्यवाद। अब एकछिन है, अब सकियो। अब सबैजना आँखा बन्द गर्नुहोला र दुवैजना पनि आँखा बन्द गर्नुहोला। म छोटो आशिषको प्रार्थना गर्नेछु। हे परमेश्वर पिता, यिनीहरू दुवैलाई, निर्मललाई, प्रशंसालाई, सहलमानलाई, दिलकुमारीलाई, कुम्भलाई अनि मनमलालाई तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्। यिनीहरू विश्वासयोग्य रही तपाईँको वचनअनुसार आपसमा प्रेम, शान्ति, मेलमिलापमा रहन सकुन्। यिनीहरू दुवैलाई तपाईँको अनुग्रहमा सधैँ राख्नुहोस्। तपाईँको मनपर्ने परिवारको रूपमा यिनीहरू जिउन सकुन्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सान्त्वना हामी प्रत्येकसँग, विशेष गरिकन यी दुवैजना नवविवाहित दुलहादुलीसँग रहनुहोस्। आमेन। बसौँ हामी, अब बसौँ। धन्यवाद। अब अन्तिम कुरा, अब हाम्रा निर्मल र प्रशंसाको पवित्र विवाह हेर्नुभयो, सिद्धियो विवाह। अब तपाईँहरू जो जो विवाह गर्नुभएको छैन, हाम्रा जवान छोराहरू, जवान छोरीहरू जो विश्वासी हुनुहुन्छ, म अनुरोध गर्छु यसरी नै पवित्र विवाह गर्नको लागि प्रार्थना गर्नुहोला। हुन्छ? हाम्रा सुनसरीका हाम्रा मण्डलीहरू जहाँ जहाँ हुनुहुन्छ, यसरी नै पवित्र विवाहको लागि आफै नभाग्नु होला है। यसरी नै बाबुआमाको लागि छाती फुलेर गर्वको विवाह गर्नुहोला। र जो जो ओहो मेरो त उमेर जान लाग्यो, मेरो त बिहा हुन्न के हो भन्ने चिन्ता नगर्नुहोला। म एउटा वचन खण्ड पढेर म यहीँ समाप्त गर्नेछु। हुन्छ? बाइबलले भन्छ विश्वासी छोराछोरीलाई सुन्नुहोस् है, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले नै हुकुम दिनुभएको छ। आमेन। कसैलाई पनि जोडीको अभाव हुने छैन। त्यसैले जवान छोराछोरीहरू प्रार्थना गर्नुहोला, प्रार्थना गर्नुहोला, यसरी नै पवित्र विवाहको लागि तयार रहनुहोला। आमेन। हस्, धन्यवाद। यो विवाहमा सहभागी हुनुभयो, पवित्र विवाह देख्नुभयो, तपाईँले आशीर्वाद पनि दिनुभयो। अब म यही समापन गर्छु पवित्र विवाह। धन्यवाद। जय मसीह। हाम्रो जीवन र हाम्रो छोरी।
धन्यवाद। हाम्रो चाहिँ पवित्र विवाह विधिको लागि हाम्रो चाहिँ सिटी चर्च पोखराका पास्टर बुवा पुर्णलाल कासीज्यूलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। अब हामी चाहिँ लगत्तै हामीसँग समय कम भएको कारणले गर्दा हामी चाहिँ वचनको प्रार्थना गर्नुको लागि यसै मण्डलीका अगुवा अतिराम पुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हुन्छ, फेरि पनि प्रभुले महिमा होस्। हुन्छ, सबैजनालाई फेरि पनि जति पनि उपस्थित हुनुभएका सबै मण्डलीलाई अरू पाहुनाहरूलाई जय मसीह अनि नमस्कार। हुन्छ, हामी फेरि म छोटो प्रार्थना गर्नेछौँ। हामी फेरि पनि धन्यवाद जिउँदो अनि महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
अनि प्रभु तपाईँ परमेश्वर हो, अचम्म र उद्देगका परमेश्वर हुनुहुन्छ। तपाईँ कृपामा धनी हुनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो वास्ता, हाम्रो फिक्री गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। र प्रभु आज तपाईँको यी वचन अनि सुनेर हामीलाई जुन त्यो वचनबाट हामी एकदमै आशिषित अनि हामी सबैजना आशिषित भएर हामी अनि रहनेछौँ भन्ने पूर्ण हामी आशा राख्छौँ। धन्यवाद यो समयको लागि सबै अनि हामी सबैमा अनि तपाईँ परमेश्वर भएर हामीलाई तपाईँ मध्यस्थकर्ता भएर हामीलाई चलाउनु भएको छ, पूर्णमा आशा राख्छौँ। येशू प्रभुको नाममा आमेन।
आमेन। वचनको समयमा जानेछौँ। आउनुहोस्, आजको यो उत्साहित वचनको दिनको लागि दर्शन चर्च बेनी म्याग्दीका एल्डर रुबेन थापाज्यूलाई हामी यो स्टेजमा निम्त्याउनेछौँ। सबैजना ताली बजाएर उहाँले स्वागत गर्नेछौँ।
हुन्छ, हामीले हाम्रो बिचमा आज दुईजना पवित्र विवाहमा बाँधिएका नवदम्पतिलाई हाम्रो अगाडि, हाम्रो सामु हामीले देखेका छौँ। लामो समयको प्रार्थनाको बावजुद आज उहाँहरू दुईजना वैवाहिक बन्धनमा बाँधिनु भएको छ। यो सुनसरी गाउँपालिका फगामको पहिलो उदाहरण हो। पहिलो उदाहरण, योभन्दा पहिला यो मण्डलीमा पवित्र विवाह नै भएको थिएन। त्यसै कारणले आज यो पहिलो विवाह एउटा उदाहरणीय विवाह यो ठाउँमा भएको छ। परमेश्वरलाई धन्यवाद र तपाईँहरू सबैजनालाई पनि धेरै धन्यवाद। अघि नै हाम्रो आदरणीय पास्टर बुवाले भनिसक्नु भएको छ, मानिस एक्लो रहन असल छैन। उत्पत्ति 2:18 मानिस एक्लो रहन असल छैन। मानिसलाई परमेश्वरले उहाँले आफ्नो स्वरूपमा सृष्टि गरिसकेपछि मानिसमाथि सबैभन्दा पहिलो योजना, परमेश्वरले राख्नुभएको पहिलो योजना, सबैभन्दा पहिलो योजना विवाह हो। त्यसपछि अरू अरू योजनाहरू हो। त्यसैले परमेश्वरले नै यो विवाह चाहिँ सुरुमा नै सुरु गरिदिनु भएको। नर र नारी, नर र नारी, पुरुष र स्त्री दुवैजना परमेश्वरले सृष्टि गर्नुभयो र उहाँले वैवाहिक बन्धनमा बाँधिदिनु भयो। त्यसै कारणले अहिले विवाह कतिपय विवाहहरू असफल हुन्छन्, कतिपय विवाहहरू सफल हुँदैनन्। किन भन्दा अहिलेको विवाह भन्ने कति वैवाहिक बन्धनमा बाँधिएकाहरू परमेश्वरको डरमा भयमा नरहेको कारणले विवाह असफल हुन्छन्। आज विवाह गर्यो, भोलि डिभोर्सका कुराहरू होइन, नभए पनि 4-5 महिनामा डिभोर्सको कुराहरू यो गाउँमा नभए पनि सहरमा व्यापक छ। हेर्नुहोस्, किन धेरै जसो विवाह असफल हुन्छन्? किन त धेरै जसो विवाह असफल हुन्छन्? त्यसको एउटै कारण हो, विवाहपछि नवदम्पतिले पिँजडा बनाउनुभन्दा, पिँजडा बनाउनमा समय दिनुभन्दा जाल बुन्नमा आफ्नो समयलाई धेरै खर्च गर्छन्। थाहा छ, पिँजडा भनेको घर हो, जाल भनेको त्यसलाई पासोमा पार्ने चिज हो। त्यसै कारणले विवाह असफल हुनुको मुख्य कारण चाहिँ मानिसहरूले जाल बुनिरहेको हुन्छ। तपाईँहरू यहाँ आज साक्षी र गवाहीको पात्र हुनुहुन्छ। यो दुईजना, यो दुई प्राणी चाहिँ हाम्रो बिचमा उनीहरू वैवाहिक बन्धनमा बाँधिएका हुन् भनेर तपाईँ आज यो भोज खान मात्र आउनुभएको होइन, विवाहको भोज खान मात्रै, विवाहको रमाइलो हेर्नु मात्रै आउनुभएको छैन। तपाईँहरू साक्षी र गवाहीको पात्र बन्नलाई आउनुभएको छ। यो दुईजना हामीले देखिन्जेल हाम्रो सामुन्ने उनीहरू विवाह बन्धनमा बाँधिएका हुन् भनेर तपाईँले साक्षी र गवाहीको पात्र हुनुहुन्छ। आज तपाईँ एउटा मानौँ, तपाईँ एउटा अदालतमा हुनुहुन्छ र उहाँहरू दुईजनाको तपाईँ साक्षी र गवाही हुनुहुन्छ। त्यसै कारणले पछिसम्म पनि हाम्रो मुखिन्जेल अथवा हामीले देखिन्जेल उनीहरू वैवाहिक बन्धनमा बाँधेको भनेर तपाईँले भन्नुपर्ने हुन्छ। पछि उनीहरूको केही होइन समस्या सिर्जना भयो भने, समस्या सिर्जना नहोला भन्नु छैन, नहोला होइन, नहोला, तर पनि हामी तयारी भएर बस्नुपर्ने अवस्था हो। यसै कारणले अघि नै पनि भनिएको छ, विवाह चाहिँ सबैभन्दा आदरणीय हुनुपर्छ। हिब्रू 13 अध्यायको 4 पदले विवाह चाहिँ सबैको बिचमा आदरणीय हुनुपर्छ। यो विवाह कस्तो छ, तपाईँले कस्तो अनुभव गर्नुहुन्छ? आदरणीय छ एकदमै यो, होइन, आदरणीय छ यो। भागी विवाहलाई, भागेर गर्ने विवाहलाई परमेश्वरले मन पराउनुहुन्न। साँच्चै नै भागेर गर्ने विवाह परमेश्वरको दृष्टिकोणमा त्यो असल छैन, परमेश्वरको दृष्टिकोणमा त्यो राम्रो छैन। त्यसैले परमेश्वरको सामुने, परमेश्वरको साक्षी, मण्डलीको साक्षी राखेर गरिएको विवाह चाहिँ आदरणीय छ। हेर्नुहोस् है, त्यसैले असल नारी र पुरुष बिचको विवाह, सुन्नुहोस् है, असल नारी र पुरुष बिचको वैवाहिक सम्बन्ध जीवनको तुफानको बन्दरगाह हो। सुन्नुहोस् है, असल नारी र पुरुष बिचको वैवाहिक सम्बन्ध जीवनको तुफानको बन्दरगाह हो।
तर खराब नारी र पुरुषको विवाह, तर खराब नारी र पुरुषको वैवाहिक सम्बन्ध चाहिँ बन्दरगाहमा नै तुफान हो। मैले भनेको बुझ्नुभयो? मैले भनेको बुझ्नुभयो नि? असल नारी र पुरुष बीचको वैवाहिक सम्बन्ध जीवनको तुफानको बन्दरगाह हो, तर खराब नारी र पुरुष बीचको वैवाहिक सम्बन्ध बन्दरगाहमा नै तुफान हो। अब तपाईँले बुझ्नुहोस् यसलाई, मैले भनेको कुरालाई तपाईँले गहन तरिकाले सोचिरहनुहोस्, बुझ्नुहोस्। तपाईँले के निकास निकाल्नुहुन्छ, के निष्कर्ष निकाल्नुहुन्छ यसको, है? यसैले आज हामी परमेश्वरको दृष्टिकोणमा, परमेश्वरको छत्र छायामुनि छौँ, परमेश्वरको उपस्थितिमा छौँ। हामीलाई देख्ने परमेश्वर हुनुहुन्छ। हामीले कसो के गर्दैछौँ भन्ने कुरा आजको सबै कुराहरू परमेश्वरले रेकर्ड राख्नु भएको छ। परमेश्वरले रेकर्ड राख्नु भएको छ। यहाँ त्यहाँ तपाईँले हेर्नुहुन्छ पवित्र विवाह, पवित्र विवाह हामीले देखेका छौँ। बीको अर्थ विश्वास, बीको अर्थ विश्वास। एकले अर्कालाई पूर्ण रूपमा विश्वास गर्नुपर्छ। एकले अर्कालाई पूर्ण रूपमा विश्वास गरिएन भने विवाह छिन्न भिन्न हुन्छ। विवाह धेरै धाराशायी, विवाह धाराशायी हुनुको अर्थ, विवाह धाराशायी हुनुको अर्थ एकले अर्कालाई विश्वास नगरेको कारणले। त्यसैले बीको अर्थ विश्वास अनि वाको अर्थ वास्ता। वाको अर्थ चाहिँ के हो? वास्ता, विश्वास र वास्ता। अनि हको अर्थ हो हक र अधिकार। हक, हकको अर्थ हो हक, उसले पाउनुपर्ने हक, उसले श्रीमानबाट पाउनुपर्ने हक, श्रीमतीबाट पाउनुपर्ने हक। विश्वास, वास्ता, हक, यो तीनवटा कुरो जब मेल खान्छ नि विवाह सफल हुन्छ। दाम्पत्य जीवनमा दरार पैदा हुँदैन, दाम्पत्य जीवनमा खटपट पैदा हुँदैन अनि विवाह सफल हुन्छ। त्यसैले विश्वास, वास्ता र हक अधिकार, श्रीमतीले श्रीमानलाई दिनुपर्ने हक, श्रीमानले श्रीमतीलाई दिनुपर्ने हक, त्यो तीनवटा कुरा हामीमा भयो भने परमेश्वरले आशिष दिनुहुन्छ। मैले बाइबलका केही खण्डहरू पनि तपाईँहरूको बिचमा राख्दछु। हितोपदेश 18:22 पदले पत्नी पाउनेले असल कुरा पाउँछ। अघि नै पास्टरबाले भनिसक्नु भएको छ, पत्नी पाउनेले असल कुरा पाउँछ, तर पति पाउनेले पनि असल कुरा पाउँछ, हैन? यो दुवै हो, दुवैजनालाई हो यो, हैन? पत्नी पाउनेले असल कुरा पाउँछ, पति पाउनेले पनि असल कुरा पाउँछ। यो एकदमै असल छ। त्यसैले उपदेशक 4 अध्यायको 9, 10, 11 पदलाई हामी हेर्नेछौँ, 12 पदसम्म। यहाँ यसरी लेखिएको छ, एक भन्दा दुई असल हो। एक भन्दा के हो? एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा भन्छ बाइबलले, है। लोट्दाखेरि पनि कोही उठाउने साथी भएन भने त्यो चाहिँ बिचरा। त्यस्तै यी दुई जना सँगै सुते भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजना त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुताले बाटेको डोरी चुडिँदैन, तीन सुताले बाटेको डोरी चुडिँदैन। यहाँ दुईटा सुता, एउटा निर्मल हो, एउटा प्रशंसा हो। एउटा सुता निर्मल हो, एउटा सुता प्रशंसा हो। अर्को सुताको परमेश्वर हुनुहुन्छ, अर्को सुता परमेश्वर हुनुहुन्छ। त्यसै कारणले तीन सुताले बाँधिएको डोरी, तीन सुताले बाटिएको डोरी बलियो छ। हामीले दुईवटा सुता मात्रै प्रयोग गर्यौँ भने त्यो कमजोर हुन्छ। त्यो के हुन्छ? कमजोर हुन्छ। त्यसै कारणले तीनवटा सुता सबैभन्दा मजबुत र बलियो हुन्छ। अभाव छ। तपाईँहरूलाई धेरै धन्यवाद, तपाईँहरूले ध्यानसँग सुनिदिनु भयो परमेश्वरको वचन। र बाँकी समय हाम्रा सञ्चालक र सञ्चालिका नानीलाई म दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
एउटा नृत्य प्रस्तुत गर्नुहुनेछ हाम्रो क्वायर ग्रुपका बहिनीहरूले। हामी सबैजनालाई तालीद्वारा उहाँलाई स्वागत गर्नेछौँ। सबैजनाले ताली पिट्नु है।
तिमी नै हौ मेरो परान, तिमी मेरो हव्वा, म तिम्रो आदम।
कसम ख्रीष्टको माया एकअर्कामा बाँडौँ।
हो तिमी मेरो हव्वा, म तिम्रो आदम।
कसम ख्रीष्टको माया एकअर्कामा बाँडौँ।
अपार प्रेमले म तिमीलाई गहिरो माया गर्छु।
तिम्रै अधीनमा बसेर ख्रीष्टमा आदर गर्छु।
अनुग्रहमा बाँचौँला, अनुग्रहमा बाँचौँला। सुसमाचारले संसार येशूमा सजाउँला। सुसमाचारले संसार येशूमा सजाउँला। तिमी नै हौ मेरो करङ करङ करङ।
तिमीलाई छ मेरो मायाको सलाम।
धन्यवाद। अवश्य मण्डलीका क्वायर टिम बहिनीहरूलाई धन्यवाद दिन चाहन्छौँ। अब हामी चाहिँ लगतै हामीसँग समय कम भएको कारणले गर्दा हामी चाहिँ कार्यक्रमलाई सरसरी अगाडि बढाउन चाहन्छौँ। अब यसै गरी हामी चाहिँ धन्यवाद ज्ञापन दिनको लागि आजका दुलहाका बुवा तथा यसै नवजीवन मण्डलीका पास्टर सलमान पुनज्यूलाई पनि आफ्नो धन्यवाद ज्ञापन दिनको लागि म उहाँलाई समय दिन चाहन्छौँ। सबलाई ताली बजाएर हामीले स्वागत गर्नेछौँ उहाँलाई।
धन्यवाद। आजको यस हाम्रा पवित्र विवाहको मा को हाम्रो सञ्चालकज्यू र यस सुनसरी गाउँपालिका वडा नम्बर 6 यो पवित्र विवाहमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा प्रियजनहरू, हाम्रा ठाउँ ठाउँबाट आउनुभएका हाम्रो प्रियजनहरूलाई म एक मुस्ता प्रभु येशू मसीहको नाममा जय मसीह धन्यवाद दिन चाहन्छु। आज हामी धेरै सहभागी भएका छौँ कि यस हाम्रो सुनसरी गाउँपालिका वार्ड नम्बर 6 फगाममा पहिलो पवित्र विवाह भएको कारणले गर्दा कसरी हुन्छ, के गर्छ हुनुहुन्छ भन्ने कुरा मलाई पनि एकदमै कस्तो कस्तो लागिराखेको थियो। तर परमेश्वरले यो हाम्रो 6 महिनाको लामो हाम्रो प्रार्थनामा परमेश्वरले सुन्नुभयो। म विशेष उहाँलाई धन्यवाद दिन्छु र उहाँलाई यो ठाउँ ठाउँबाट छिटो नै हाम्रा पास्टरहरूलाई म प्रार्थना गरिदिने हाम्रा सुनसरी गाउँपालिका सम्पूर्ण ठाउँ ठाउँका मण्डलीका पास्टरहरूलाई म विश्वास विषय प्रार्थना विषय राखेको थिएँ, तर उहाँहरूलाई प्रार्थना गरिदिनु भएकोलाई म विशेष धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन्छु। र जति आज हामी समयले हामी रोक्न सक्दैनौँ, हामीले समय चाहिँ कहिले पनि रोक्न समय चाहिँ हामी गतिशील छ, त्यो समय बढिरहन्छ। त्यो हामी यो छोटो समयको लागि जति पनि हामी उपस्थित भएका छौँ, आज हाम्रा यस जति यो पवित्र विवाहमा सहभागी हुनुभएका हाम्रा ठाउँ ठाउँबाट पाल्नुभएका हाम्रा मित्रजनहरू, यो हाम्रो विवाहको निमन्त्रण कारणले स्वीकार गरी उपस्थित हुनुभएकाहरू, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र जति पनि हाम्रा जयमा कसला अनुग्रह क्रिस्चियन मण्डलीबाट आउनुभएका हाम्रा पास्टरज्यूहरू, उहाँका अगुवाहरू, उहाँका विश्वासी भाइ बहिनीहरूलाई पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो एउटा सानो निमन्त्रण विवाहको, पवित्र विवाहको निमन्त्रण कार्य स्वीकार गरी आउनुभएको लागि, पाल्नुभएको लागि उहाँहरूलाई पनि म विशेषमा धन्यवाद दिन चाहन्छु। र हामी यसै गरी हाम्रो महाबाङबाट पनि आउनुभएका हाम्रा महाबाङको ग्रुप, उहाँको मण्डलीबाट आउनुभएका हाम्रा महाबाङका ग्रुपलाई पनि, मण्डली परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा यसै गरी रुलबाङ शान्ति प्रशंसा मण्डली रुलबाङबाट, खिबाङबाट आउनुभएका हाम्रा नानी बाबुहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो हाम्रो यो पवित्र विवाहको निमन्त्रणलाई स्वीकार गरी आउनुभएको भएकाहरूको लागि म धन्यवाद दिन चाहन्छु। र जति आज उपस्थित हुनुभएको छ हाम्रो यसै सुनसरी गाउँपालिकाका सम्पूर्ण ठाउँ ठाउँबाट, यही टोलबाट, बस्ती बस्तीबाट हाम्रा सानो यो निमन्त्रण कार्डलाई, यो विवाहको, पवित्र विवाहको निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रा डाङ्सीबाङ झुन्डबाट पनि, हाम्रा झुम्पाडाँडा झुन्डबाट पनि उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण मण्डली परिवारलाई र हाम्रा काभ्राबाट, मनगाबाट उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण मित्रजनहरूलाई, हाम्रा विश्वासी मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो धर्मशालामा, हाम्रो नाम्राबाङमा, हाम्रा ढुङ्सीबाट अनि भलबाङबाट, खालुबाट पाल्नुहुने हाम्रा सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी विशेष म धन्यवाद दिन चाहन्छु यस विवाहको, पवित्र विवाह दिनुहुने हाम्रा पोखरा सिटी चर्च मण्डलीका पास्टरज्यूलाई र उहाँका हाम्रो भाइलाई, आदरणीय भाइ पियुषलाई पनि र उहाँको मण्डली परिवारमा धन्यवाद दिन चाहन्छु कि यहाँसम्म यो पवित्र विवाहको लागि आजको दिनसम्म यहाँदेखि उहाँ नफर्कुन्जेलसम्म लगातार प्रार्थना गरिदिनुहुने उहाँको मण्डली परिवारलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रा म्याग्दी बेनीका दर्शन मण्डलीका हाम्रा एल्डर रुबेन थापाज्यू, पास्टर रुबेन थापाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँबाट हामीले यो 6 महिनाको लामो अन्तरालकालसम्म पनि प्रार्थना गरिदिनु भएको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज यसै गरी हाम्रा जति दुःख कष्टहरूमा, सुखहरूमा यति हाम्रा डान्स गर्ने, नाच देखाउने हाम्रा विशेष डान्स मास्टरहरूलाई अनि हाम्रा क्वायर टिमहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको यो कला र गलाको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र उहाँ हाम्रा वाद्यबाजा बजाउने हाम्रा बाबुहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र जति आज हामी हिजोदेखि यो तीनौँ चारौँ दिनदेखि यो हाम्रा खानामा भोजन बनाउने, हाम्रा भोजन बनाउने, खाना बनाउने हाम्रा सहयोगी भाइहरूलाई र रातिदेखि आजको यो निद्रालाई निद्रा नभनी निद्रालाई त्यागेर रातको 1-2 बजेदेखि हाम्रो यो विवाहलाई सम्पन्न गर्नुहुने, विवाहको भोजन तयार गर्नुहुने हाम्रा भोजनका बनाउने सहयोगी हाम्रा सम्पूर्ण हाम्रा भाइहरूलाई, हाम्रा सानो हुन हाम्रा भाइ, हाम्रा काका बाबाहरूलाई, हाम्रा नानी बाबुहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो मैले मात्र मेरो परिवारले समेत धन्यवाद दिनेछौँ, किनभने आज हामीलाई एउटा नयाँ, आजदेखि हामी हाम्रो घरमा एउटा छोरी जुटाइदिनु भएको छ। आज हाम्रो छोरा र छोरी, छोरा र बुहारी पाएका छौँ। परमेश्वरलाई म विशेष धन्यवाद दिन्छु। आज हाम्रो करार बाँड्नु भएको छ। आज हाम्रो पास्टर बाबाहरूले करार बाँडेर जानुभएको छ। साँच्चै मलाई यो लाग्यो कि आज तपाईँ हामीहरू अदालतमा छौँ भन्ने कुराहरू। यो करार बाँडिएको छ, यो करारको भङ्ग उहाँहरूले गर्नुहुने छैन भन्ने मैले आशा राखेको छु। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुनेछ। त्यसरी यो करारलाई उहाँहरूले पालन गर्नुहुनेछ। यदि हामीले यो करारलाई भङ्ग गर्यौँ भने परमेश्वरले हामीले दण्ड दिनुहुनेछ। आमेन। हुन्छ, यो धन्यवादको शब्दलाई म यहाँ राख्दै म बिदा हुन्छु। हुन्छ, नमस्ते, जय मसीह।
धन्यवाद। आजको यस पवित्र विवाहमा उपस्थित हुनुभएको सम्पूर्णलाई धन्यवाद ज्ञापन गरेर गइसक्नुभएको छ है चर्चका हाम्रो पास्टर बुवाले, उहाँले पनि हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, अब हामी पवित्र विवाहको विधिको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। त्योभन्दा अगाडि हामी आजको यस पवित्र विवाहको आशिषको प्रार्थना र पवित्र विवाहको अन्तिम प्रार्थना गरिदिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण पास्टर बुवाहरूलाई म अगाडि स्टेजमा निम्ताउन चाहन्छु। आएर आशिषको प्रार्थना गरिदिनु हुन, आशिषको प्रार्थना गर्ने र अन्तिम प्रार्थना गरिदिनको लागि पोखरा सिटी चर्चका पास्टर बुवा पुनराकाशलाई म यस स्टेजमा स्वागत गर्न चाहन्छु।
विशेष गरिकन हाम्रो निर्मललाई, हाम्रो प्रशंसालाई, हाम्रो सहलमानलाई, हाम्रो कुम्बिरलाई, मण्डली परिवारलाई अनि बधाई छ, शुभकामना छ सबैलाई। हामी उहाँलाई ताली बजाऔँ सबैले है। बधाईको ताली हो यो। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आँखा बन्द गरौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ यो हुन दिनुभयो। आज हामी नवजीवन मण्डली फगाममा पवित्र विवाह हेर्न सक्यौँ।
आज साँच्चै नै हाम्रा जवान छोराछोरीहरूको पवित्र विवाह हुन सकोस् मण्डलीहरूमा। प्रभु येशू, यो परिवार, निर्मल र प्रशंसाको परिवार वृद्धि हुँदै जान सकुन्। परमेश्वरको अनुग्रह उहाँहरूमाथि, उहाँहरूका परिवारमाथि, मण्डलीमाथि सदा सर्वदा रहोस्। हाम्रा सुनचहरी वरिपरि गाउँमा भएका मण्डलीहरूमा पनि परमप्रभु परमेश्वर तपाईँको अनुग्रह, तपाईँको आशिष रहोस्। हाम्रो बिन्ती प्रार्थना यही नै छ। धन्यवाद। अब हामी एउटा नमुना भएका छौँ। अब हाम्रो विवाह, पवित्र विवाह सुरु भइसकेको छ। आगामी दिनमा धेरै जवान छोराहरू, धेरै जवान छोरीहरूको पनि पवित्र विवाह होस्, हुन सकोस्। उनीहरूलाई त्यही प्रार्थना गर्न सकुन्, यही बिन्ती छ। परमप्रभु परमेश्वर यो विशेष गरिकन निर्मललाई अनि प्रशंसालाई परमप्रभुको अनुग्रह सदा सर्वदा रहोस्। हाम्रो बिन्ती यही छ। धन्यवाद। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति विशेष गरिकन हाम्रा निर्मलमाथि, हाम्रा प्रशंसामाथि, उहाँका साथीहरूमाथि, परिवारमाथि, मण्डलीमाथि, हामी सबैमाथि सदा सर्वदा भइरहनुहोस्। आमेन। जय मसीह। धन्यवाद।
गीत गाएपछि मात्रै है। अब यहाँबाट घुम्दा हुन्छ है।
र दुलहा र दुलहीले चाहिँ भेट्न चाहनुहुन्छ। सबैजना आफ्नो लाइनबद्ध तरिकाले हामी चाहिँ आफ्नो कोही कोसेलीहरू ल्याउनु भएको छ भने चाहिँ हाम्रो दुलहा र दुलहीले चाहिँ हाम्रो स्टेजमा भेट्न सक्नुहुन्छ। लाइनबद्ध तरिकाले सबै तरिकाले हामी चाहिँ आउनेछौँ।
अनि राम्रोसँग राख है यो।
ल, दुईजनाले समात।
झिक नानी, भावना, झिक राम्रो।
माइतीलाई छाडी जाँदैछु आज, माइतीलाई छाडी जाँदैछु आज, नभुले है बहिनी सम्झिराखे है माइतीलाई, बहिनी सम्झिराखे है माइतीलाई। हामी सबैको प्रार्थना हुन्छ तिमीलाई, दुःख कष्ट बाधा आए नआत्ते है। हामी सबैको प्रार्थना हुन्छ तिमीलाई, दुःख कष्ट बाधा आए नआत्ते है। मान्छेको जीवन हो कहिले घाम कहिले छाया, मान्छेको जीवन हो कहिले घाम कहिले छाया, बहिनी धेरै धेरै छ है हाम्रो तिमीलाई माया, धेरै धेरै छ है हाम्रो तिमीलाई माया। जीवनको यात्रामा पायो आज साथी, प्रगति गरेर जानु माथि माथि। जीवनको यात्रामा पायो आज साथी, प्रगति गरेर जानु माथि माथि। घर सम्झे घरै हुन्छ, माइती सम्झे माइती छ है। घर सम्झे घरै हुन्छ, माइती सम्झे माइती छ है। बहिनी धेरै धेरै आशिष तिमीलाई हाम्रो छ है, धेरै धेरै आशिष तिमीलाई हाम्रो छ है। माइतीलाई छाडी जाँदैछु आज, माइतीलाई छाडी जाँदैछु आज, नभुले है बहिनी सम्झिराखे है माइतीलाई, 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 बहिनी सम्झिराखे है माइतीलाई।
ल, आउनुहोस्, आउनुहोस्, यता आउनुहोस्। ए, ल।
नयाँ घरको सुरु भयो, दुई जिउको मेलले खुसीको लहर छायो, खुसी आनन्दसँगै नयाँ घरको सुरु भयो। राखी सद्भावना युग युगलाई सम्झना, आशिष घर बनोस्, यही हाम्रो प्रार्थना, यही हाम्रो प्रार्थना, दुई जिउको मेलले। हे प्रभु तपाईंले हाम्रो बिन्ती सुन्नुभयो, यी दुईलाई एक जोडी चुन्नुभयो। हे प्रभु तपाईंले हाम्रो बिन्ती सुन्नुभयो, यी दुईलाई एक जोडी चुन्नुभयो। साँच्चीको जीवन जोडी बनाउनुहोस्, प्रभु यी दुवैमा आफ्नो आत्मा खर्याउनुहोस्, आफ्नो आत्मा खर्याउनुहोस्। दुई जिउको मेलले खुसीको लहर छायो, खुसी आनन्दसँगै नयाँ घरको सुरु भयो। राखी सद्भावना युग युगलाई सम्झना, आशिष घर बनोस्, यही हाम्रो प्रार्थना, यही हाम्रो प्रार्थना, दुई जिउको मेलले। अब यी दुईलाई प्रभु तपाईँ लिनुहोस्, दुवैलाई सहयोगी भावना दिनुहोस्। अब यी दुईलाई प्रभु तपाईँ लिनुहोस्, दुवैलाई सहयोगी भावना दिनुहोस्। मिली दुई आत्मा अटल बन्नेछन्, प्रभुमा जीवन सबैलाई भन्नेछन्, सबैलाई भन्नेछन्। दुई जिउको मेलले खुसीको लहर छायो, खुसी आनन्दसँगै नयाँ घरको सुरु भयो। राखी सद्भावना युग युगलाई सम्झना, आशिष घर बनोस्, यही हाम्रो प्रार्थना, यही हाम्रो प्रार्थना, दुई जिउको मेलले।
तपाईंको योजना कति महान छ, पूरा भइदिँदा झनै आनन्द छ। हामीलाई जोड्नुभयो, आशिष दिनुहोस् प्रभु, अब हामीलाई तपाईँ लिनुहोस् प्रभु, अब हामीलाई तपाईँ लिनुहोस्।
हर्षित भएको छु, तिमी जस्ती असल मैले पत्नी पाएको छु। आज म प्रभुमा हर्षित भएको छु, तिमी जस्ती असल मैले पत्नी पाएको छु। अजम्बरी माया म तिमीलाई गर्नेछु, एक असल पति बनी सेवा गर्नेछु, एक असल पति बनी सेवा गर्नेछु।
माइती घर छोडेर यहाँ आएकी छु, तिमी जस्तो असल मैले पति पाएकी छु। माइती घर छोडेर यहाँ आएकी छु, तिमी जस्तो असल मैले पति पाएकी छु। असङ्ख्य मायाले तिमीलाई ढाक्नेछु, मुटुको कुनामा तिमीलाई राख्नेछु, मुटुको कुनामा तिमीलाई राख्नेछु।
पराई घर आई भनी नठान, म तिम्रै साथमा छु, धन्दा नमान। पराई घर आई भनी नठान, म तिम्रै साथमा छु, धन्दा नमान। जीवनको बाटोमा हिँड्न सिकाइदेऊ, प्रभुमा जिएर सबलाई देखाइदेऊ, प्रभुमा जिएर सबलाई देखाइदेऊ।
के आफ्नो के पराई भन्दै नभन, सँगाली राखिदेऊ आफ्नो त्यो मन। के आफ्नो के पराई भन्दै नभन, सँगाली राखिदेऊ आफ्नो त्यो मन। उतार्यो मनमा मन मिलाइदेऊ, स्वर्गीय राज्यको आवास दिलाइदेऊ, स्वर्गीय राज्यको आभास दिलाइदेऊ।
तपाईँको योजना कति महान छ, पुरा भइदिँदा झनै आनन्द छ। हामीलाई जोड्नुभयो, आशिष दिनुहोस् प्रभु, अब हामीलाई तपाईँ लिनुहोस् प्रभु, अब हामीलाई तपाईँ लिनुहोस्।
ऊ त्यो निलो ब्याग चाहिँ यता दिनु त, यता यता यता, त्यो ब्याग चाहिँ यता, ऊ लोकन्त आएछ। सबै त्यहीँ राखिदियो न। होइन, त्यो झोला त्यहीँ राखिदियो।